Okay, dear students, great good morning. र आज हामी चाहिँ अल्जेब्रिक रिप्रेजेन्टेसन मतलब एउटा कुनै एक्स वाइ जेडको भ्याल्यु दिएको छ, त्यसलाई चाहिँ कसरी हामीले भ्याल्युहरू निकाल्न सक्ने एकदम इम्पोर्टेन्सहरू गर्ने क्वेसनहरू गर्नेछौँ। र एक्ज्याक्टली योभन्दा अघिल्लो क्लासमा चाहिँ हामी कन्स्ट्यान्ट एन्ड भेरिएबल भनेको के हो र प्लस त्यसमा पनि अब हामीले थोरै भ्याल्युहरू निकाल्ने होइन, साइनहरूको डिटर्मिन के गर्ने, इन्क्रिज भनेको प्लस, डिक्रिज भनेको माइनस, यस्तो खालको हामीले गरेका थियौँ। तर आज चाहिँ हामी जस्ट एउटा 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 दुइटा एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू गर्छौँ अल्जेब्रिक रिप्रेजेन्टेसन है। अल्जेब्रिक रिप्रेजेन्टेसनबाट फेरि आज हामी थोरै उस गर्छौँ है त, हिजो दिएको होमवर्क प्लस अरू अरू कुरा। ल ओके, फर्स्ट त हामी भ्याल्यु निकाल्न सिक्छौँ, भ्याल्यु निकाल्न उस गर्छौँ। जस्तै हामीले if a is equal to, if when x is equal to 5, ल एक्चुली म यहाँ लेखेँ x is equal to 5, y is equal to 4 and z is equal to 2 है, y is equal to 4 र z is equal to 2। ल यदि यो दिएको छ भने होइन, यसमा चाहिँ अब find the value of following expression है, फाइन्ड the value of, सबले pen down, pencil down, just see here, मलाई हेर्ने बुझ्ने, अहिले यो क्लासमा मजाले बुझ्ने। Find the value of following expressions. ल ल ओके, यो छ। अब हेर यहाँ म एउटा दुईटा नम्बर्सहरू लेख्छु। अब यसलाई चाहिँ कसरी भ्याल्यु निकाल्ने है, डिफ्रेन्टमा सबै गरिदिन्छु आज, एबाट सबै त्यहाँको सबै गरिदिन्छु बुकको। यहाँ चाहिँ x plus y plus z छ, एक्स प्लस, नोट चाहिँ राम्रो बनाउन पऱ्यो क्या, त्यति हो। X plus y, sorry x plus y plus minus z। ल हेर सुरुमा यो भ्याल्यु निकालौँ है। अब हामी है एक्स प्लस why minus जेडको भ्याल्यु निकालौँ है। ल okay, x plus y minus जेडमा चाहिँ त्यहाँ मैले त्यहाँ हेर त x plus y minus z, माथिपट्टि हेर एक्सको भ्याल्यु कति छ, वाइको भ्याल्यु कति छ, जेडको भ्याल्यु कति छ, त्यही तल राखिदिने मात्रै हो। एक्सको भ्याल्यु छ 5, सो मैले 5 लेखिहाल्छु यहाँ, 5 प्लस वाइको भ्याल्यु छ 4 अनि माइनस अनि जेडको भ्याल्यु छ 2। ल मैले फर्स्ट स्टेप त भ्याइदिएँ, यति त हो त, x plus y minus z। अब 5 प्लस 4 माइनस 2 भनेको 9 माइनस 2। पहिला त हामीले के गर्न पर्यो, बोर्डमा रुल अनुसार पहिला त एडिसन गर्नुपर्छ। सो मैले के गर्छु, 9 लेख्छु अनि माइनस माइनस 2 भयो हो, 9 minus 2 is equal to 9 minus 2 भनेको कति हो, 7। यसरी चाहिँ भ्याल्यु निकाल्न सकिन्छ है, यसरी भ्याल्यु निकाल्छ। र हिजोको होमवर्कहरू सबै यहीँ पर्छ है। ओके प्रतिष्ठा, यो राइट एन्सर राइट छ, तर होमवर्कहरू पहिलाको क्लासहरू सब गर्ने थियो, मैले जति पनि लेखाएको छु सबै नोट हुनु पऱ्यो क्या, त्यति हो है। म कुन दिन माग्छु। ल ओके, ए को भइयो, अब बीमा जाऊँ है त। अब बीमा छ 2x minus 3y plus 5z। हेर त 2x minus 3y 3y अनि प्लस 5z छ, 5z छ। ओके, अब हामीले पहिला त यसलाई फ्रेजेसमा बुझ्नु पर्यो, मतलब यो चाहिँ केमा छ भन्ने बुझ्नु पर्यो। यहाँ के छ, 2 is multiply by x। सुन है, हिजोको लेसनमा मैले के दिएको थिएँ, 2x भनेको 2 is multiplied by x, 3y means 3 is multiplied by y and 5z is 5 is multiplied by z। It means यति बुझे पछाडि म जस्ताको तस्तै 2 को 2 लेख्छु, is multiplied by x भनेको 5 माथि हेर, अनि माइनस छ, माइनस पछाडि 3 छ, 3 पछाडि इन्टु छ, अनि y छ, y भनेको 4 अनि प्लस छ, प्लस पछाडि 5 and into z means 2। ल मैले भ्याल्यु राखिदिएँ, ए माथि जे छ त्यही भ्याल्यु राखिदिएँ, एक्सको ठाउँमा 5, वाइको ठाउँमा 4, जेडको ठाउँमा 2। तर यसको बिचमा के हुन्छ, मैले अघि भने 2 is multiplied by x हो, त्यो भनेको इन्टु एक्स हो। ओके, यति थिएँ मैले, यति गरे पछाडि is equal to they are done right. मैले त्यहाँ मलाई भनेको छु प्लिज पेन्सिल डाउन गर, सबैले पेन्सिल डाउन गर, यहाँ हेर्ने हो यो क्लास।
आविष्कार ओडेल सबले। जस्ट सी here now. यो भिडियो आउँछ त, भिडियो हेर्दै गर्न सक्छ त त्यहाँबाट ढुक्क तरिकाले। अहिले ह्यान्डराइटिङ नराम्रो हुन्छ, झ्याप्प गर्दाखेरि बुझ्दैन पढाएको। Just share everyone do video and just see here, okay, done do. Okay, अब हामीले यति गरे पछाडि हेर त 2 इन्टु 5 भनेको 10 हो। पहिला सुरु त मैले 2 इन्टु 5 गर्नुपर्छ, यो जुन इन्टु हो यसलाई गरिहाल्ने, 10 लेख्छु हो। 10 लेखे पछाडि 10 अनि माइनस छ, माइनस अनि 3 इन्टु 4 भनेको कति हो? 12 हो। अनि प्लस छ, अनि 5 इन्टु 2 भनेको फेरि कति हो? 10 हो। प्लस 5 इन्टु 2 भनेको कति हो? 10 हो। Is equal to, अब हेर, अब त्यहाँ मैले जहिले पनि अब यहाँ 10 माइनस 12 गरेँ भने हुँदैन। म एउटा कुरा यहाँ सेयर गर्न चाहेँ। एकचोटि मतलब एउटा बच्चालाई क्वेसन्स गर्यो भने, एउटा मैले तिमीलाई पनि भनेको थिएँ होला पहिला क्लासमा, यदि बच्चालाई क्वेसन्स गर्यो भने के भन्दा भन त बाबु नानीहरू होइन, 2 माइनस 3 कति हुन्छ भन्यो भने के भन्छ थाहा छ बच्चाले? सर घट्दैन सर, तपाईँहरूलाई त केही नआउँदो रहेछ। 2बाट 3 घट्छ, 3बाट पो 2 घट्छ, ठुलोबाट पो सानो घट्छ, सानोबाट कहाँ ठुलो घट्छ भन्छ। तर त्यही माथि क्लासमा गयो भने घट्छ सर, तर -1 हुन्छ भन्छ। यो डिफ्रेन्स हो। त्यहाँलाई हामीले याद आयो 10 माइनस 12, अहिले यो -2 हुन्छ, यो तिमीले यता जाने होइन। तिमीले भनेको पहिला एडिसन गर्ने हो, बोर्डमास रुल अस्ति पढाएको BODMAS, पहिला एडिसन आउँछ अनि सब्ट्र्याक्सन आउँछ। सो 10 अनि यो 10 जोड्ने पहिला, 10 प्लस 10 कति भयो? 20 गर्ने, अनि माइनस 12 को जस्ताको तस्तै लेख्ने, अनि बल्ल is equal to 8 गर्ने है। यसरी गर्नुपर्ने हुन्छ। ल यही नै हो। दिया मैले भन्दैछु पेन डाउन गर, पेन्सिल डाउन गर प्लिज। तिमीको डिसिप्लिन यहीँ देखिन्छ कतिको छ डिसिप्लिन भन्ने। म इच एन्ड एभ्री वानलाई हेर्दैछु। ओके, मैले यहाँ पढाउँदाखेरि तिमीको ध्यान यता लेख्नेमा नजाओस्। तिमीले यहाँ यसलाई कपीमा छाप्ने होइन, हटमा छापाएर देखाउ न भयो, डाइरेक्ट हटमै पेस्ट हानिदेऊ। ल ओके, बी नम्बर पनि मैले भ्याएँ। अब म जान्छु सी नम्बर है। सी नम्बरमा म जान्छु। ओके, सी नम्बरमा यहाँ के छ सी नम्बरमा भने एक्स प्लस why. अब यो अलिकति बुझ्नुपर्छ यहाँ चाहिँ, एक्स अनि प्लस why छ, एक्स एक्स अनि प्लस why छ है, यहाँ प्लस why अनि ब्राकेट अनि कति छ ब्राई अनि ब्राकेट अनि जेड छ। ल एक्स प्लस why अनि ब्राकेट जेड। अब यसलाई कसरी सल्भ गर्नलाई हेर यहाँ। अब यसलाई त पहिला is equal to गर, पहिला ब्राकेटको ब्राकेट लेख, यहाँ नकेर न यहाँ हेर ब्राकेट लेख, र ब्राकेट लेखे पछाडि एक्स प्लस why, x भनेको माथि हेर कति छ, Prayas Chhetri, don't write, x plus y, x भनेको माथि हेर 5 हो, x is 5 here and plus y is 4, y is 4 and again a bracket and two Pujan Lakandri, please don't write, अनि z, that is into z. Okay, त्यो ब्राकेटमा अगाडि या त पछाडि कुनै नम्बर छ भने सुन है, आज एउटा कुरा भन्छु, यदि ब्राकेटको अगाडि या त पछाडि, if in the bracket either in the forward or the backward एउटा कुनै अल्फाबेट छ या त नम्बर छ भने त्यसको अगाडि इन्टु हुन्छ। It means यो जेड भनेको हेरा चाहिँ के हुन्छ, इन्टु जेड हुन्छ क्या। इन्टु जेड भनेको कति हुन्छ यहाँलाई, इन्टु जेड भनेको कति छ माथि हेर 2, इन्टु हुन्छ है, त्यो चाहिँ नबिर्सिने। ल अब यति गरेपछि 5 प्लस 4 पहिला गर्नु पर्यो। 5 प्लस 4 ब्राकेटमा छ, सो म लेखिहाल्छु 9 9 अनि इन्टु 2।
is equal to कति भयो? 18 एन्सर। बुझ्यौ? यसरी गर्ने हो ब्राकेटको चाहिँ। अब y minus z x त्यसरी नै गर्ने, y minus z को उस x पनि त्यसरी नै गर्ने। ल हेर डी नम्बर, जस्तै यहाँ ब्राकेट छ अनि y minus z छ अनि फेरि ब्राकेट क्लोज छ अनि x छ। अब हामीले के गर्न सक्छौँ यहाँ भने जस्ताको तस्तै लेख्ने हो, अरू केही नगर, y minus z अनि इन्टु हुन्छ त्यहाँ भन्ने त्यति बुझ्यो हुन्छ। ल Samrat please bye bye, okay bye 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 for you. Okay, last warning. I am giving last warning to everyone. If you write here, I will knock out from the group. अब यहाँबाट मैले क्लासबाट नकआउट गर्छु। म चाहन्छु कि कसैलाई डिस्टर्ब नहोस्। ओके, y minus z। अब y भनेको कति छ? माथि हेर 4 माइनस z भनेको कति छ? 2 हो। 4 माइनस 2 अनि ब्राकेट क्लोज अनि इन्टु हुन्छ। मैले तिमीलाई पहिले भने नि ब्राकेटको अगाडि या त पछाडि भयो भने इन्टु हुन्छ क्या। आइदियो नम्बर भने इन्टु एक्स, एक्स भनेको कति छ हेर त 5, 4 माइनस 2 भनेको कति हो? 2 हो। इन्टु फेरि गरेछ नि, फेरि फेरि उस गरेछ अनि है। ल ओके, 2 इन्टु 5 छ। अब हामीले यहाँ is equal to 2 5 हामीले कति गर्न सक्छौँ? 10 गर्न सक्छौँ। यसरी नै त्यहाँ मैले यो गर्ने भन्ने हुन्छ। Okay, D number. Okay, अब ई नम्बरमा हामी अर्को जाउँ। अब अलिकति गाह्रो आउँछ। अब मतलब अघि चाहिँ हामीले 2 मार्क्सको यिनीहरू 2 मार्क्समा सोध्थ्यो भने अब चाहिँ हामीलाई चाहिँ कति मार्क्समा सोध्छ? यो चाहिँ 4 मार्क्समा सोध्ने खालको क्वेसन्सहरू पनि छन् यहाँ है। ल अहिले त पहिला सुरु अझै पनि 2 मार्क्सकै क्वेसनहरू जस्तै छ हेर्दाखेरि। X Y plus Y Z है। ल हेर, XY plus plus YZ. ल यसलाई हेर त, एक्सवाई भनेको यति बुझ्यो भने सब बुझ्छ कि अल्झेर आउँछु। एक्सवाई भनेको एक्स भनेको 5, वाई भनेको कति? 4, मतलब 5 इन्टु 4 गरिहाल्न पर्यो। 5 इन्टु 4, मैले त्यहाँ एक्सवाई भनेको एक्स इन्टु वाई भन्थेँ नि, त्यही भएर एक्सवाई भनेको x into y 5 into 4 plus y into z भनेको 4 इन्टु 2, 4 इन्टु 2 गर्न पर्यो है। ल 4 इन्टु 2। ल यति मैले यति बुझ्यौ होला। यहाँ मैले के गरेको छैन, एक्सवाई भनेको 5 इन्टु 4 गरेँ प्लस वाइजेड भनेको 4 इन्टु 2 गरेँ। अब 5 4 द पहिला सुरु 5 4 the multiply गर 20 भयो अनि प्लस 4 2 the गर 8 भयो हैन। यसलाई सोल्भ गर्न पर्यो अनि is equal to कति भयो? 28 है। यसरी चाहिँ त्यहाँ मैले उस गर्नुपर्ने हुन्छ है त। ल ओके, अब एफ नम्बरमा हामी जाउँ। यहाँ चाहिँ XYZ minus 2XY, XYZ minus 2XY। ल माइनस 2XY है। ल अब यहाँ त्यहाँ मैले के गर्ने हो भने अब माथिको फेरि भ्याल्यु त्यसरी नै राख, is equal to XYZ भनेको के हो थाहा छ सबले? ध्यान दिए, यो विषय ध्यान देऊ। XYZ भनेको x into y into z हो। XYZ means x is multiplied by y is multiplied by z भनेको। सो that's why म x को माथि भ्याल्यु कति छ 5 अनि इन्टु गर्छु, y को भ्याल्यु छ 4 अनि यसलाई नि इन्टु गर्छु र z भनेको कति छ 2 छ, यसलाई इन्टु गर्छु एन्ड माइनस अनि 2xy छ, त्यो भनेको 2 टाइम्स x times y, मतलब 2 is multiplied by x is multiplied by y भनेको। अब so I write here 2 into x को ठाउँमा मैले माथि हेरेर कति छ 5 राख्छु, इन्टु y को ठाउँमा मैले कति राख्छु 4 राख्छु। 5 4 द हेर त 5 4 द कति हुन्छ 20 हुन्छ। ए अहिले सबै एकैचोटि गरिदिउँ है। ल एकैचोटि हेर कसरी गर्ने हेर है। 5 इन्टु 4 भनेको 20 हुन्छ, 5 4 द 20, अनि 20लाई फेरि इन्टु 2 गर्ने हो। 20लाई इन्टु 2 गर्दाखेरि 40 हुन्छ है, 20 टु the 40, बुझ्यौ? त्यो 20 टु the 40। ल मैले 40 कसरी आयो भन्दिनँ अब, किनकि मल्टिप्लाई त्यहाँ मलाई थाहा पनि होला। जस्ट अब हल्का उस अनुसार गर्ने हो भने यसरी ल 20 इन्टु 2 हल्का गराइदिन्छु है त। 20 इन्टु 2 यसरी 40 आएको हेर है। यो मल्टिप्लाई पनि जान्न चाहिँ पर्छ। 2 0 त 0 हुन्छ फर्स्ट त हो, 2 0 त 0 र 2 2 त 4, बुझ्यौ? यसरी गर्ने हो, 2 2 त 4 सकियो, यहीँ लेखिदिएँ ल 4 र 2 2 त 0, 2 0 त 0, 2 2 त 4 गरेर 40 आएको है। यसरी गर्ने। अनि माइनसको माइनस, माइनस त जस्ताको तस्तै लेख्ने, अनि 2 5 the 10, 4 the 40 हो कि होइन? तिनवटालाई मल्टिप्लाई हानिदिएको एकैचोटि क्या, एकैचोटि मल्टिप्लाई हानिदिएको। ल 40 माइनस 40 कति हुन्छ? ल मलाई च्याट बक्समा लेख, you write in chat box, I will see. 40 minus 40 how much it will be? 0. Okay, Suvarna, thank you very much. It will be 0. Okay. हो यसरी पढ्नु पर्यो क्या, बुझ्यो? ट्याक्कै आन्सर नि भन्ने। Okay Suvarna, thank you very much. 40 minus 40 is 0. ल ओके, यो पनि भ्याइयो। अब नेक्स्ट यसलाई म यो चाहिँ 2 मार्क्सको क्वेसन्सहरू है, यो चाहिँ यति आयो भने इक्जाममा this will come for 2 marks. Now I will do the questions of 5 marks now, 4 marks है, 4 मार्क्सको क्वेसन्सहरू गर्नेछु दुई तिनवटा, and then I will end. Okay, just here यो त योभन्दा तलको जस्तै त्यही हो क्वेसन चाहिँ, when x is equal to 5 होइन, x is equal to 5, y is equal to 4 and z is equal to 2। मैले त्यो चाहिँ लेखेँ है, and z is equal to 2। And z is equal to 2। ल find the value. Find the value होइन, अब यहाँ यसको पनि भ्याल्यु निकाल्ने है। Find the value of following expression है। ल find the value of following expression. फेरि अहिलेकै क्वेसन्स हो यो, तर अब 2 अब चाहिँ 4 मार्क्समा गएको हुनाले फेरि यसलाई सब मेटाएर यसलाई गर्न लाग्यो है। फलोइङ एक्सप्रेसन्स, ल फलोइङ एक्सप्रेसन। अब यहाँ चाहिँ हाम्रो त्यस पछाडिको क्वेसन्समा छ, अघि कन्टिन्यू नै गरे हुन्छ है। त्यहाँ चाहिँ म अब गर्छु 10x ABCD CDEF G नम्बरमा होला। ल ओके, जी नम्बरमा यो कन्टिन्यू गर्दा हुन्छ त्यहाँ मैले डाइरेक्टली जी नम्बरमा। ओके, यहाँ चाहिँ के छ 10x minus 4y। अब यो चाहिँ एकदम बुझ्नुपर्छ है, 10x minus, okay 10x minus 4y, 4y, 10x minus 4y र यसलाई ब्राकेट क्लोज एन्ड त्यहाँ 5z। Now okay, now Simran don't write, you just came भएपछि आएर मात्रै वार्निङ दिएको, नत्र भने म आउट गर्छु। ओके, आउट भइसक्यो साथीहरू। ल ओके, यहाँ is equal to 10x minus 5। अब यो ब्राकेट राख, 10 को 10, हेर है, 10x भनेको 10 इन्टु एक्स हो, 10 इन्टु एक्स भनेको 5 माइनसको माइनस हो, अनि 4 छ, 4 को 4, अनि फेरि इन्टु वाई भनेको कति 4, 10x minus 4y सकियो, ब्राकेट क्लोज, अनि 5 छ, 5 को 5 लेख्ने, अनि जेड छ भने 5 जेड छ भने चाहिँ 5 इन्टु जेड भनेको क्या त्यो भनेको, बुझ्यौ? 5 इन्टु 2 गर्ने। ल, यति गरे पछाडि is equal to हेर त 10 5 the 50, 10 5 the 50, bracket राख, 10 5 the 50 minus 4 4 the 16। यसरी गर्न पर्यो। पहिला इन्टुहरू हानिदिएको क्या, अरू जस्ताको तस्तै राखेको, ब्राकेट क्लोज। अनि फेरि त्यहाँ मलाई थाहा छ नि यो ब्राकेट सकिने बित्तिकै केही नम्बर छ भने इन्टु हुन्छ है। मैले त्यो मलाई अघि नै भने नि 50 माइनस 16 इन्टु 5 2 त कति भयो अब उताको 10, बुझ्यौ? यो अगाडि इन्टु हुन्छ क्या, मतलब पहिला 10 लेख्यो अनि पछि इन्टु 10 गरिदिनुहुन्छ। ल 50 माइनस 16 पहिला गर्न पर्ने भयो। 50 माइनस 16 भनेको कति हुन्छ? 34 हुन्छ घटायो भने, बुझ्यौ? 34 इन्टु 10 गऱ्यौ र 34 इन्टु 10 भनेको केही होइन, यो 3 4 जस्ताको तस्तै हुन्छ अनि यो 10को एउटा 0 आउँछ गरेपछि 340 हुन्छ है। यो चाहिँ त्यहाँ मैले यसो मल्टिप्लिकेसन साइडमा गर्छु भने पनि 34 इन्टु 10 भनेको ए डिभाइडेड हो कि इन्टु हो? इन्टु नै हो। ओके, यसरी गर्ने हुन्छ। ल 50मा यही होला एन्सर है। फोकसको मिलेछ चेक गर्न सक्छौ। ओके, म अब चाहिँ यहाँ एच नम्बरमा जान्छु। एच नम्बरमा छ 10y plus 5z bracket 10y plus bracket 10y plus 5z 5z bracket close divided by 2x। ल अब डिभाइडेड बाईलाई म यस्तै गरिदिएँ है अहिले है, डिभाइडेड बाई 2x हुन्छ, यस्तो गरिदिएँ डिभाइड है। ल ओके, 10y plus 5z भनेको यस्तो गर्ने। अब 10y भनेको 10 इन्टु y हो, 10 इन्टु y भनेको माथि कति छ? 4 छ, अनि प्लसको प्लस हो, प्लसको प्लस, अनि 5z भनेको 5 को 5 इन्टु z भनेको कति छ माथि हेर 2 छ, अनि ब्राकेट क्लोज अनि डिभाइड। अब डिभाइड गर्न पर्यो। ल यहाँ डिभाइड 2x, 2x भनेको कति हो? 2 इन्टु x हो, भनेको 2 इन्टु 5 भयो, 2 इन्टु 2 इन्टु 5। ल ल okay, now is equal to अब माथिको 10 4 द गर, 10 4 द भनेको पहिले त ब्राकेट राख्नु नबिर्छ, 10 4 द भनेको 40 भयो, प्लसको प्लस 5 2 the 10 भयो, फेरि ब्राकेट क्लोज अनि डिभाइडेड बाई 2 5 the कति हुन्छ? 10 हुन्छ। 2 5 द तलकोलाई नि इन्टु हान 10 भयो। अब इक्वल टु अब 40 प्लस 10 भनेको कति हुन्छ? 40 प्लस 10 भनेको 50 हुन्छ, अपन 10 भयो फेरि, हो कि न? 50 अपन 10, 50 अपन 10। अब काट्दियो, यस्तोमा डिभाइड गर्दाखेरि काट्ने हो, तलको 0 र माथिको 0 काट्न पाइन्छ है, यो 0 र यो 0 काट्न पाइन्छ, या त 10 5 the 50 direct 10 5 the 50 गर्न नि मिल्छ। अब यहाँ is equal to के गर्छु म? Is equal to 10 5 रह्यो, माथि 0 0 काटेपछि 5 अपन 1 भनेको कति हो? 5 हो, या त 10 5 the 50 direct काटिदियो है। ल ओके, यो पनि भयो। अब लास्ट एउटा क्वेसन्स गर्छु and will end today's class. I number, यो चाहिँ एकदम इम्पोर्टेन्ट, मैले यो चाहिँ पहिलाको क्लासहरूलाई पनि निकालेको क्वेसन्स थियो यो चाहिँ है। 3y ध्यान दिने, plus 4z divided बाईलाई यस्तो लेखेँ है मैले है, 3z। ल यो चाहिँ today's last question this is okay. ल अब यहाँ हेर, it's very simple. 2x भनेपछि पहिला सुरु हेर कति सजिलो तरिकाले बुझाउँछु। यो ब्राकेटको तल पनि के भयो? ब्राकेट 2 को 2 अनि x छ, एक्स भनेको के हो? 2 इन्टु एक्स हो। 2 इन्टु एक्स भनेको माथि हेर कति छ? 5 छ, अनि प्लसको प्लस 3 को 3 इन्टु वाइको कति छ माथि हेर? 4 प्लसको प्लस अनि फेरि 4 छ, अनि इन्टु जेडको कति छ माथि? 2 छ। ल मैले सबै राखिदिएँ भ्याल्यु।
जे छ भ्यालु त्यही राखिदिएको। 2 इन्टु एक्स भनेको 5 प्लस 3 वाइ भनेको 3 इन्टु 4 प्लस 4 जेड भनेको 4 इन्टु 2 अनि डिभाइडेड बाई, अब डिभाइडको लागि म यो युज गर्छु, डिभाइडेड बाई 3z। 3z भनेको कति छ? 3 इन्टु 2 हो। 3z भनेको 3 इन्टु 2 होइन? ल, 3 3 इन्टु 2, ल, is equal to, अब यसलाई सोल्भ गरौँ है। 2 5 the bracket राख, 2 5 the 10 plus, पहिला प्लस इन्टु गर्दै जाने क्या, 2 5 the 10 plus 3 into 4 कति हुन्छ? 12, प्लस फेरि प्लस आयो, 4 टू the 8, अनि ब्राकेट क्लोज, अनि डिभाइडेड बाई 3 टू the कति भयो? 6, डिभाइडेड बाई 6। ल, 6। अब यसलाई जोड, 10 प्लस 12 प्लस 8 जोड्दाखेरि, 10 प्लस 12 प्लस 8 जोड्दाखेरि कति हुन्छ? जोड्दाखेरि 30 हुन्छ। त्यो मैले त्यहाँ यसो गरेँ भने 30 पाउँछु। So 30 I write here 30 अनि डिभाइडेड बाई 6, डिभाइडेड बाई 6। ल, 6 is equal to, अब यहाँ हेर, 6 कति त 30 हुन्छ, 6 5 the 30 हुन्छ। That's much for today, यति नै हो। ओके, ल, आज एकदमै राम्रो क्लास भयो, मतलब यो चाहिँ सबै गर्ने प्रयास गर्ने। Okay, everyone do your homework properly. Best of luck and we will meet in next class now. Bye bye.